चिहानभित्र अर्को भुकम्प। अहो प्रिय, अहो प्रिय, भाग्यमानी हामी। सँगै सास फेर्नु अनि फेर्दा फेर्दै रोकिनु, फेर्दा फेर्दै बिर्सनु, गर्ल्याम्म अँगालो मार्नु, आफ्नै प्रेयसीको कच्याक्क परेको छातीमा, बाहिरै झुन्डिएको मुटुको चार कुना, आँधी हुरी झैँ मडारिरहेको फोक्सोको चोक्टा, फिन्च काट्दै मन्द मुस्काएको ओठ, सकि नसकी चुम्दै अन्तिम सास छोड्नु पक्का प्रिय, यो हामीले गर्यौँ। प्रिय, दुनियाँ जन्मे माटो भए हामी पनि त हुँदैछौँ, भोलि पनि हुनेछ। बस हामी सँगै मर्यौँ अँगालोमै पुरिदिए, बस हामी सँगै मर्यौँ अँगालोमै पुरिदिए। ओह, त्यहाँ तल हेर त, सलबलाइरहेको मान्छेको गोलो, गिद्ध झैँ लुछिरहेछन्, कुकुर झैँ भुकिरहेछन्, स्याल झैँ कराइरहेछन्, बाघ झैँ गर्जिरहेछन्। ए, त्यहाँ हेर न, एक जत्था मानिस नामधारी हातमा खुटो कोदालो बोकेर काँधमा बन्दुक भिरेर हाम्रै चिहानतिर आइरहेछन्। सुन त प्रिय, जाउँ एकछिन समाधिस्थ हौँ। केही क्षणमै, केही क्षणमै जोड जोड कम्पिन्छन् चर, चर्किन्छ चौकोस मिलेको ढुङ्गाको खपनी, धरहरा ढले जस्तै आवाज, तर त्यसपछि कुनै स्वर सुनिँदैन जस्तो कोलाहल धरहरा ढलेपछि, तर त्यसपछि कुनै स्वर सुनिँदैन जस्तो कोलाहल धरहरा ढलेपछि कुहिएको दुईटा मुटु क्याच्च गरे, करङहरू भाँचिए, कोही धनुष भए, आन्द्राहरू कसिए छेउकुना, अर्को करङ तीर बन्यो। धमाधम बर्सिए जिउँदो मान्छेको तातो छातीभित्र क्रमशः बने अर्को चिहानको कच्चा पदार्थ, क्रमशः बने अर्को चिहानको कच्चा पदार्थ। ती मान्छे थिए त? ती मान्छे थिए त? मान्छे हुन्थे त चिहान खन्थे? भूकम्पले खोसेको सास लतपतिँदै प्रेयसीको आलो रगतमा अनन्तसम्म निदाएको पल। यसरी मानव भूकम्प बोकेर आयो पापी मान्छेहरू। खै हामी मर्दा केही ल्याइएन, हामी मर्दा त केही ल्याइएन, यिनीहरू पनि केही लाने होइनन्। अनि मान्छे केही नपुगेर चिहान खन्छ, व्यर्थै छुन्छ मेरो प्रियको गला, हात र खुट्टा, खोजिरहन्छ इतिहास बोकेका धातुहरू। छि कस्तो नीच मान्छेहरू, छि कस्तो नीच मान्छेहरू। खसेको रुखको अन्तिम पत्ताले बोल्नै सक्दैन रुखको मृत्यु, खसेको रुखको अन्तिम पत्ताले बोल्नै सक्दैन रुखको मृत्यु। जिउँदै हुँदा मान्छे हरनिमेष बाँच्दै मर्दै तडपिन्छ, तर बाँचिरहेछौँ मरेर पनि हामी। शरीर कुहिरहेछ, मन उडिरहेछ, शरीर गनाइरहेछ, जिउँदो मान्छेहरू दिनमा गुण गाइरहेछ, रात चिहान खनिरहेछ। हामी उडिरहेछौँ, हामी उडिरहेछौँ पनडुब्बीसँगै अनन्तसम्म। जीवनमा कहिल्यै नखेलेको चाचा हुई अब हामी कहिल्यै मर्दैनौँ, अब हामी कहिल्यै मर्दैनौँ। धन्यवाद।